नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव तत्काललाई निष्क्रिय बनाएर निर्वाचनमा जाने गरी प्रमुख तीन दलबीच सैद्धान्तिक सहमति भएको सार्वजनिक भएपछि मधेसी मोर्चा आन्तरिक छलफलमा जुटेको छ। एमालेको दबावमा संविधान संशोधन प्रस्तावलाई तुहाउने योजना मुताबिक प्रमुख तीन दलबीच पछिल्लो सहमति भएको भन्दै मधेसी मोर्चाले त्यसको आधिकारिकताबारे आज प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवालाई भेट्ने कार्यक्रम को प्रयास गरिरहेको नेताहरूले बताएका छन्। संविधान संशोधन प्रस्तावका विषयमा चर्को आलोचना गर्दै आएको एमाले र सत्तारूढ कंग्रेस माओवादी केन्द्रका शीर्ष नेताहरूबीच सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्ताव तत्काल अघि नबढाउने गरी निर्वाचनमा जाने सैद्धान्तिक समझदारी जुटेको समाचार सार्वजनिक भएपछि मधेसी मोर्चा सरकारप्रति सशंकित भएको हो। मोर्चाको एक घटक मधेसी जनाधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले प्रमुख तीन दलबीच यदि संशोधन विधेयक अघि नबढाउने समझदारी बने आगामी रणनीति के हुने भन्ने बारे मोर्चा बिहानैदेखि आन्तरिक छलफलमा जुटेको बताउनुभयो। सोही विषयलाई लिएर राजधानीको तमलोपाको पार्टी कार्यालयमा मोर्चाको अनौपचारिक बैठक बस्दैछ। रामेछापमा गैराती भएको सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। रामेछापको खादादेवी धुरेनाको खोपमा ट्रिपर भिरबाट खसेर दुर्घटना भएको ट्राफिक प्रहरीले जनाएको छ। दुर्घटनामा सर्लाहीका 29 वर्षीय विकास पौडेल, सिन्धुलीका 24 वर्षीय रूपेश भण्डारी, सिन्धुपाल्चोकका 35 वर्षीय कुमार विक र ललितपुरका 35 वर्षीय किरण डाङ्गीको मृत्यु भएको रामेछाप प्रहरीले जनाएको छ। 3 जनाको घटनास्थलमै एकजनाको अस्पताल लैजाने क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। बा 2 ख 6888 नम्बरको ट्रिपर सडकबाट 300 मिटर तल खसेको थियो। दुर्घटनाको कारण खुल्न नसके पनि तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीको अनुमान छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सिराहा क्षेत्र नम्बर 5 मा आज निर्वाचन क्षेत्र विकास कार्यक्रम घोषणा गर्दै हुनुहुन्छ। आफूले निर्वाचन जितेको क्षेत्र नम्बर 5 का स्थानीयसँग प्रधानमन्त्री दाहालले अन्तर्क्रिया गरी क्षेत्र र जिल्लाको विकासका लागि विभिन्न कार्यक्रम घोषणा गर्न लाग्नु भएको हो। हिजो सिराहा गएका प्रधानमन्त्री दाहालले जिल्ला र आफ्नो निर्वाचन क्षेत्रमा सड़क तथा पुल पुलेसाका साथै विभिन्न विकास परियोजनाका कार्यक्रम सञ्चालन गर्न लागेको बारे जिल्लावासीलाई जानकारी गराउनुहुने बताइएको छ। निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत आफ्नो क्षेत्रको विकासका लागि सरकारले प्रत्येक सांसदलाई 3 करोड रुपैयाँ भन्दा बढी दिने गरेको छ। प्रधानमन्त्रीले सरकारका तर्फबाट सिराहाको विकासका लागि तर्जुमा गरिएको विकास परियोजना बारे समेत सिराहावासीलाई जानकारी गराउनुहुने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मध्य पूर्वी र पश्चिम तराईका जिल्लामा एक सातादेखि देखिएको शीतलहर आजदेखि कम हुँदै गएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च चापीय प्रणाली विकास भएका कारण तराईका अधिकांश जिल्लामा पछिल्लो समय घाम लाग्न नसक्दा शीतलहर बढे पनि आजबाट आकाश खुल्ने क्रममा रहेको मौसमविदहरूले बताएका छन्। तत्कालका लागि उच्च चापीय क्षेत्र कमजोर हुँदै गएकाले केही दिन तराईका जिल्लामा घाम लाग्ने मौसमविद विभूति पोखरेलले बताउनुभयो। यद्यपि बादल लागेर शीतलहर चल्ने प्रक्रिया केही दिनपछि पुनः सुरु हुन सक्ने महाशाखाको भनाइ छ। झण्डै एक साता भन्दा बढी समयदेखि तराईका जिल्लाहरूमा घाम नलागेका कारण शीतलहरले चिसो बढ्दा जनजीवन कष्टकर बनेको छ। शीतलहरसँगै बाक्लो हुस्सु लाग्न थालेपछि कतिपय जिल्लामा नियमित उडान समेत रद्द हुँदै आएका छन्। बाक्लो हुस्सुका कारण चिसो बढेपछि तराईका अधिकांश विद्यालय समेत बन्द गरिएको छ। अति सुक्खा क्षेत्र मानिएको पाँचथरका 3 गाविसका बासिन्दालाई खानेपानी वितरण गर्न तमोर विद्युतीय पम्पिङ खानेपानी आयोजना निर्माण सुरु भएको छ। पाँचथरको सुक्खा क्षेत्र यासुक रानी गाउँ र स्यामरुम्बा गाविस आसपासका अधिकांश क्षेत्रमा पानीको मूल सुकेकाले विद्युतीय पम्पबाट तमोर नदीको पानी तानेर वितरण गर्न लागि हो। 2068 सालमा यी 3 गाविसलाई सुक्खा क्षेत्र घोषणा गरी वैकल्पिक खानेपानी व्यवस्थापनको लागि तमोर लिफ्ट खानेपानी आयोजना सर्वेक्षण गरिएको थियो। विद्युतीय पम्पबाट 336 मिटर तलदेखि तानेर तमोर नदीको पानी 1687 मिटर उचाइसम्म पुर्याएर ती गाविसको उच्च ठाउँमा 10वटा ठूल्ठूला ट्याङ्कीमा जम्मा गरेर उपभोक्तालाई वितरण गर्ने योजना रहेको फिदिम स्थित खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालयले जनाएको छ। तमोर लिफ्ट खानेपानी आयोजना निर्माणको लागि 52 करोड रुपैयाँ विनियोजन गरिएको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 12 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।